नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्वच्छ ऊर्जातर्फको महत्त्वपूर्ण कदमका रूपमा पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको भनाई। पेट्रोलमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 13 करोड लिटर अर्थात् 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने र यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने विश्वास व्यक्त। इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग हुने धारणा। कांग्रेस उम्मेद्वारहरूमाथि दुर्व्यवहार र आक्रमणका घटना भइरहेको कंग्रेसको आरोप। फागुन 21 गते हुने निर्वाचन नजिकिँदै गर्दा कंग्रेस उम्मेद्वारलाई अपमान र दुर्व्यवहार गर्ने काम बढेको भन्दै तत्काल त्यस्ता गतिविधि रोक्न माग। सरकारले निष्पक्ष निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिँदै कंग्रेसले हालसम्म निर्वाचन प्रक्रियामाथि शङ्का नगरेको स्पष्ट। अन्य पार्टीमा आबद्ध भएका तथा पार्टी छाडेका नेता कार्यकर्तालाई कंग्रेसमा फर्कन आह्वान। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरका नेकपा एमाले उम्मेद्वारहरूले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। दुवै उम्मेद्वारहरूले राष्ट्र र राष्ट्रियताको सवालमा पार्टीको स्पष्ट अडान जनता सामु राख्दै मुलुकमा सुशासन, जनजीविकाका रोजगारीलाई सुनिश्चितता गर्ने प्रतिबद्धता। आगामी दिनमा कसैले पनि राष्ट्रघात काम गर्न नपाउने गरी शासक नभई सेवकको रूपमा जनतामा जाने उल्लेख। 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्नेमा जोड। मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमले मतदान गर्न आग्रह। निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिने अवस्था सिर्जना गर्ने उल्लेख। संवैधानिक राजसंस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राजावादी समूहद्वारा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। हिन्दू राष्ट्र कायम गर, राजसंस्था पुनर्स्थापना गर लगायतका नारा लगाउँदै माइतीघरदेखि बानेश्वरसम्म धार्मिक सद्भाव र्यालीमा सहभागी। दुर्गा प्रसाईलाई रिहा गर्न समेत माग। अन्तर्राष्ट्रिय समाचारमा विश्वव्यापी कर 10%बाट बढाएर 15% पुर्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। सर्वोच्च अदालतले गरेको कर सम्बन्धी निर्णयको विरोध गर्दै विश्वव्यापी कर बढाएको उल्लेख। धेरै देशहरूले वर्षौंदेखि अमेरिकालाई हानि पुर्याइरहेको ट्रम्पको दावी। आउँदो महिनाहरूमा आफ्नो प्रशासनले कानुनी रूपमा नयाँ शुल्कहरू निर्धारण गर्ने र यसले अमेरिकालाई फेरि महान बनाउने जिकिर। र खेल समाचारमा एन्फा राष्ट्रिय लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले नवजनजागृति युवा क्लब विरुद्ध सहजित निकाल्यो। आइतबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले नवजनजागृतिलाई 4-1 गोल अन्तरले पराजित। जितसँगै एपीएफले 6 खेल खेल्दै 16 अङ्क जोड्यो। जनजागृति अङ्कविहीन अवस्थामा। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा विभिन्न राजनीतिक दल र उम्मेद्वारहरू चुनावी एजेन्डाका साथ मत माग्न व्यस्त। सुशासनसहित मुलुकको समृद्धि दलहरूको प्रमुख एजेन्डा। निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्वाचन आयोगको सिफारिस। अझै पनि निर्वाचन बिथोल्ने प्रयास भइरहेकाले भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन कंग्रेसद्वारा सरकारको ध्यान आकर्षण। कुनै भ्रममा नपरी दृढ भएर चुनावी प्रचार प्रसारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह। पेट्रोलमा 10% इथानोल मिसाउने नीति छिटै कार्यान्वयनमा ल्याउने सरकारको तयारी। पेट्रोलमा इथानोल मिसाउनु स्वच्छ र ऊर्जातर्फको महत्त्वपूर्ण कदम भएको उद्योग मन्त्री सिन्हाको भनाई। इथानोल मिश्रण गर्दा वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने उल्लेख। विश्वव्यापी कर 10%बाट बढाएर 15% पुर्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अमेरिकालाई फेरि महान बनाउने आफूहरूको अभियानलाई अझै सफल हुने दावी। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबको सहज जित, नवजनजागृति क्लब 4-1 गोल अन्तरले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले स्वच्छ ऊर्जातर्फको महत्वपूर्ण कदमका रूपमा पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको बताउनु भएको हो। पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 स्वीकृत भइसकेको अवस्थामा नीति शीघ्र राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आउने उहाँले बताउनुभयो। उहाँले पेट्रोलमा 10% इथानोल मिश्रण गर्दा नेपालबाट वार्षिक करिब 13 करोड लिटर अर्थात् 6 अर्ब बराबरको पेट्रोल आयात घटाउन सकिने र यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग हुने धारणा राख्नुभयो।
पेट्रोलमा हाल E10 अर्थात् 10% इथानोल मिश्रण गर्ने हाम्रो लक्ष्यले वातावरण र समग्र अर्थतन्त्रमा महत्त्वपूर्ण प्रभाव पार्नेछ। जैविक इन्धन जसले सवारी साधनबाट हुने कार्बन उत्सर्जनलाई पनि घटाउने नै छ, त्यसले विशेष गरी सहरी क्षेत्रमा वायु प्रदूषण कम गर्ने अनुमान गरिएको छ र यसले हाम्रो जनस्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्ने भएको कारणले गर्दाखेरि एउटा इको साइकल हामीले हेर्ने हो भने यसबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्ने र सकारात्मक उपलब्धि रहने भन्ने मैले विश्वास लिएको छु। पेट्रोलमा 10% मात्र इथानोल मिसाउँदा पनि वार्षिक करिब 13 करोड लिटर पेट्रोलको आयात घटाउन सक्ने रहेछ। यसबाट झन्डै 6 अरब रुपियाँ बराबरको विदेशी मुद्राको बचत हुने अघि आइसकेको छ। म यसलाई विदेशी मुद्राको बचतको रूपमा भनेर भन्दा पनि नेपालमा पसिनाले कमाएको पैसा विदेश जानबाट बाँच्नेछ भन्ने कुराको रूपमा मैले यसलाई लिएको छु, जसले गर्दाखेरि एउटा स्थानीय तहमा पनि त्यति बचत भएको रकमले एउटा छुट्टै प्रकृतिको एउटा अर्थतन्त्र, अर्थचक्र भनेर भनौँ, अर्थचक्रलाई घुमाइदिन सक्नेछ। नेपालको व्यापार घाटा कम गर्न सकिने यसबाट विश्वास गर्न सकिन्छ। इथानोल उत्पादनका मुख्य स्रोत उखु तथा अन्य कृषिजन्य उपजहरू भन्ने अहिले बुझिएको छ, जसले गर्दा हाम्रो चिनी उद्योगहरूलाई थप व्यावसायिक फाइदा पुर्याउनेछ र किसानहरूको लागि र अन्य यसको लागि आवश्यक पर्न सक्ने स्थानीय कृषिजन्य कच्चा पदार्थहरूको उत्पादनको लागि पनि त्यसको एउटा नयाँ बजार पनि स्थापित हुनेछ भने किसानहरूको लागि उचित मूल्यको पनि सुनिश्चितता गर्नेछ। यसैगरी यो विषयको कार्यान्वयनमा देशमा आन्तरिक उत्पादनमा वृद्धि, रोजगारी सिर्जना, बाँझो रहेको कृषियोग्य भूमिको उपयोग गर्दै व्यावसायिकताको वृद्धि गर्नेछ। भूमि उपयोग सम्बन्धी एउटा अहिले नियमावली पनि हामीहरू आएपछि एउटा चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। त्यसले पनि कृषि भूमिहरूलाई अहिले वर्गीकृत गरेको कारणले गर्दाखेरि तत्तत् स्थानहरूमा जहाँ अहिले कृषि उत्पादनहरू हुन सकिराखेको छैन, चाहे त्यसमा चाहिँ मानव संसाधनको कमी होस् चाहे अन्य प्रकारको होस्, त्यसको निमित्त पनि यो बडो उपयुक्त एउटा अवसर पनि हुनेछ। अब कृषिबाट ऊर्जाको यस अवधारणाले कृषिमा आत्मनिर्भरता र ग्रामीण अर्थतन्त्रलाई गतिशील बनाउन मद्दत गर्ने नै छ। इथानोल उत्पादनको लागि चिनी उद्योग र अन्य नयाँ वैकल्पिक उद्योगहरूको स्थापना, कच्चा पदार्थको सङ्कलन र वितरण प्रक्रियामा रोजगारीको अवस्था सिर्जना हुने नै छन्। तर यतिले मात्रै पुग्दैन, यो अवसरको रूपमा भए पनि चुनौती पनि यसमा चाहिँ पर्याप्त छन्। यहाँ चुनौतीको सम्बन्धमा यहाँहरूले त्यहाँ नयाँ उद्योग स्थापनाको निमित्त एउटा सकारात्मक वातावरण बनाउनु पर्ने कुराहरू, रोजगारी सिर्जना गर्नको निमित्त श्रमसँग सम्बन्धित कानुनका कुराहरू, एउटा औद्योगिक वातावरण सिर्जना गर्ने कुरा, उद्योगलाई आवश्यक पर्ने सुरक्षाको सरकारले दिनुपर्ने प्रत्याभूतिको विषय इत्यादि कुराहरू यो सँगसँगै चाहिँ हामीहरूले लिएर जाने हो। यो एकल दृष्टिकोण राखेर एउटा उद्योग मात्रै स्थापना गर्ने वा यसलाई प्रयोग गर्ने भन्ने होइन। त्यसले गर्दाखेरि हामीहरूले समय सापेक्ष सुधार कानुनको अवधारणागत लगायत कार्यान्वयनको चाहिँ केही परिवर्तन गर्न जरुरी नै छ।
कार्यक्रममा नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनको चरणमा पुगेको भन्दै पूर्ण कार्यान्वयनमा आउन 1.5 वर्षसम्म लाग्न सक्ने जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्ने बताउनु भएको छ।
रूपन्देही 1का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धकधैमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुनेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमले मतदान गर्न आग्रह गर्नुभयो। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो।
उसलाई हस्तान्तरण गर्ने कुरा हो। त्यस कारण आफ्नो हात काटेर दिँदाखेरि, आफ्नो शक्ति हस्तान्तरण गर्दाखेरि कस्तोलाई दिइराखेको छु भन्ने कुरा हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। कारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। तर हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ, यस्तो खोक्रो राज संस्थाको कुरा गरेर त्यो राजासँग सम्झौता गर भनेर हामीलाई तर्साउने र भागो भन्ने, हामी भाग्न सक्दैनौँ, बरु तिमी त्यस्तो भन्ने मान्छे चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार हुनु भनेर भने। देशको स्थिति यही छ कि तपाईँ सच्चिनुहुन्न, तपाईँहरूले नयाँ समझदारी गर्नुहुन्न भने, दौडेर भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्छ भनेर। यी सबै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव बरु 2 महिना, 5 महिना, 6 महिनापछि गरे हुन्छ, तर एउटा समझदारी गरेर चुनावमा जाउँ भन्ने प्रयत्न गरिराखेका छौँ। तर चुनावमा अगाडि जाने र देश चुनावमा गएछ नै भने पनि चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा संसदमा लैजाने र त्यहाँ पनि फेरि यी राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको लागि दबाब दिने र त्यो दबाब दिन शक्ति बन्ने गरी, दबाब दिन सक्ने गरी शक्ति आर्जन गर्नको लागि तपाईँहरूको मद्दत माग्न आएको छ। यो देश बनाउने योजना पनि लिएर आएका छौँ। हामी सबैले मिलेर काम गऱ्यौँ, देशमा भ्रष्टाचार रहित ढङ्गले काम गऱ्यौँ भने 5-6 वर्षभित्रैमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ।
अध्यक्ष लिङ्गदेनले निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिने अवस्था सिर्जना गर्ने उल्लेख गर्नुभयो। रूपन्देही 1बाट राप्रपाका दिवंगत नेता दीपक बोहराका छोरा प्रज्वल चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। संवैधानिक राजसंस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राजवादी समूहले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्न र धार्मिक सद्भाव कायम गर्न उनीहरूले माइती घरदेखि बानेश्वरसम्म धार्मिक सद्भाव र्याली समेत निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, राज संस्था पुनर्स्थापना गर लगायतका नारा लगाएका थिए। त्यस्तै उनीहरूले दुर्गा प्रसाईलाई रिहा गर्न समेत माग गरेका थिए। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुरका नेकपा एमाले उम्मेद्वारहरूले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गरेका छन्।
आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै भक्तपुर क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार सोमप्रसाद मिश्र र भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। दुवै उम्मेद्वारहरूले राष्ट्र र राष्ट्रियताको सवालमा पार्टीको स्पष्ट अडान जनता सामु राख्दै मुलुकमा सुशासन, जनजीविका, रोजगारीलाई सुनिश्चितता गर्ने प्रतिबद्धता जनाएका छन्। एमाले सचिव समेत रहनुभएका उम्मेद्वार बस्नेतले मुलुकमा वैदेशिक हस्तक्षेपलाई रोक्नु नै यसपटकको मुख्य एजेन्डा भएको बताउनुभयो। उहाँले आगामी दिनमा कसैले पनि राष्ट्रघात काम गर्न नपाउने गरी शासक नभई सेवकको रूपमा जनतामा जाने उल्लेख गर्नुभयो। उहाँले भक्तपुरको सम्पदाको जगेर्ना र विकास गर्दै सांस्कृतिक र पर्यटकीय क्षेत्रको रूपमा अघि बढाइने बताउनुभयो।
यसपालिको मुख्य एजेन्डा भनेको वैदेशिक हस्तक्षेपलाई रोक्नु नै हाम्रो निर्वाचनको मुख्य एजेन्डा हो र नेपाल एउटा जटिल भौगोलिक परिवेशमा भएको कारणले दोस्रो महाशक्ति राष्ट्र चाइना र चौथोबाट तेर्सोतर्फ उक्लँदै गरेको भारतलाई दबावमा राख्नको लागि जुन खालको अन्तर्राष्ट्रिय चलखेलको मैदान नेपाल बन्न खोज्दैछ, यो कुरा चाहिँ यो निर्वाचनबाट रोक्नुपर्छ भन्ने हाम्रो कुरा हो। भारत 23 र 24 गतेको आन्दोलन पनि त्यसैको एउटा परिघटना हो भन्ने हाम्रो मूल्याङ्कन हो। हाम्रा जेनजी भाइ बहिनीहरूलाई जेन्युन मुद्दा थमाइदिएर, जेन्युन ढङ्गले उचालिदिएर आन्दोलन हाइज्याक गरेर यो मुलुकमाथि हमला भयो भन्ने हाम्रो निष्कर्ष हो। भ्रष्टाचार, सुशासन र सोसियल मिडिया पहुँच जो उनीहरूको माग थियो 23 गते 2 बजेसम्मको, त्यसमा हाम्रो धेरै फरक मत थिएन, किनभने भ्रष्टाचार गर्न दिन्न र गर्दिनँ भन्ने हाम्रो प्रधानमन्त्रीज्यूको कमिटमेन्ट थियो एउटा। दोस्रो कुरा, सुशासनको सन्दर्भमा सार्वजनिक खरिद ऐन निर्माण गर्ने र कार्यान्वयन गर्ने कुरादेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई व्यवस्थित ढङ्गले परिचालन गर्नको लागि सहयोग गर्ने कुरादेखि लिएर सम्पत्ति शुद्धिकरण ऐन जस्ता ऐन निर्माण गरेर सम्पत्ति शुद्धिकरण विभागलाई चाहिँ व्यवस्थित गर्ने कुरादेखि लिएर राजस्व अनुसन्धान आयोग निर्माण गरेर राजस्व अनुसन्धान आयोगलाई व्यवस्थित गर्ने कुरादेखि लिएर यी धेरै कुरामा प्रगति भएका थिए। तत्कालीन गृहमन्त्रीहरू, तत्कालीन उच्च ओहदाका धेरै मान्छेहरू भ्रष्टाचार केसमा जेलमा थिए र छन् पनि। यो खालको कामहरू भइरहेकै थियो। तर जुन खालका कथाहरू बनाएर एमाले, कङ्ग्रेस लगायतका नेताहरूलाई बदनाम गराउने प्रयत्न गरियो, अहिले मैले भनेको प्रविधि युज गरेर, वास्तवमा ती पुष्टि हुन सकेनन्। किनभने 6 महिनासम्म हाम्रा कुनै गल्ती भएका थिए भने हाम्रो अध्यक्षज्यूले पटक पटक हामी यी सबै विषयमा चाहिँ छानबिनको दायरामा आउन तयार छौँ भन्नुभयो, तर कसैले पनि छानबिन गर्ने हिम्मत गरेन। मैले त अझ एक स्टेप अगाडि बढेर भन्दै बिचमा खुकुरी राखेर तपाईँकै मान्छे छानबिन समितिमा राखेर हामीबाट छानबिन सुरु गर्नुहोस्, किनभने हामी झुकेका थिएनौँ, हामी चुकेका थिएनौँ र हामी राजनीतिमा भ्रष्टाचार गर्न, अनियमितता गर्न, राष्ट्रघात गर्न लागेका होइनौँ। हामी चाहिँ भ्रष्टाचारको विरोध गर्न, सुशासन ल्याउन, विकास गर्न, समृद्धि ल्याउन, राष्ट्रियता जोगाउन, सार्वभौम सत्ता जोगाउन, मुलुकको हित गर्न, सद्भाव बचाउन, गरिब र पछाडि परेको वर्गको हित गर्न, उद्योगिक व्यवसायहरूलाई सम्वर्धन गर्न, नेपाली जनताको सेवा गर्न हामी लागेका हौँ। हामी शासक बन्नको लागि होइन, हामी सेवक बन्नको लागि लागेका हौँ। त्यसो हुँदाखेरि हामीले यो चुनौती दिइरहेका छौँ। हामी चाहिँ पूर्वाधारका विकासबाट चाहिँ हामी चाहिँ खास विकास गर्छौँ। खास विकास भनेको चाहिँ भक्तपुरलाई तिनवटा हब बनाउँछौँ। एउटा हामी मध्यपुर थिमी नगरपालिका, सुर्बिया नगरपालिकाका कतिपय नेवारी कला संस्कृति र सम्पदा रहेका बस्तीहरूलाई चाहिँ कला संस्कृति र सम्पदाको एउटा चाहिँ विकास गर्दै उहाँहरूलाई चाहिँ हामी एउटा सांस्कृतिक पर्यटकीय हिसाबले अगाडि बढाउँछौँ। नीलबाराही क्षेत्रलाई जातीय सङ्ग्रहालय बनाउँछौँ, त्यहाँ लाइभ म्युजियम बनाउँछौँ, त्यहाँ हाम्रा काष्ठकला, माटोका भाँडा बनाउने कला, हस्तकला, धातुकला लगायतका चिजहरूको चाहिँ लाइभ प्रदर्शन गराउने र त्यो चाहिँ रोजगारीको ठुलो अवस्था सिर्जना गर्ने। अब हाम्रा भौतिक मात्र होइन, अभौतिक संस्कृतिहरू पनि छ। हाम्रो भाषा, हाम्रो बाजागाजा होइन, धिमे बाजा, बाँसुरी बाजा, ढोलक लगायतका हाम्रा जुन खालका कला र संस्कृतिहरू छन् जसलाई अभौतिक संरचना भनिन्छ, ती चिजहरू पनि हामी त्यहाँ लाइभ प्रदर्शन गर्छौँ। हाम्रो खानेकुराहरू, हाम्रो छोइला, हाम्रो ऐला, यिनीहरूलाई चाहिँ ब्रान्डेड गर्नेदेखि लिएर यी सबै कुरामा चाहिँ हामी गर्छौँ र नीलबाराही क्षेत्रलाई चाहिँ त्यो ढङ्गले हामी अगाडि बढाउँछौँ।
त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार सोमप्रसाद मिश्रले भूउपयोगको वर्गीकरणमा जनताको भावनालाई समेट्ने गरी नीति बनाउने, संवैधानिक नियुक्तिलाई पारदर्शी बनाइने, भ्रष्टाचार र अनियमितताका कार्यहरूलाई निरुत्साहन गर्ने लगायतका एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा विशेष चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रमुख दलका उम्मेद्वारहरू आफ्नो चुनावी एजेन्डाका साथ मत माग्न व्यस्त देखिएका छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसको प्रभाव रहँदै आएको यस क्षेत्रमा 4 पटक सांसद निर्वाचित भइसक्नुभएका नेता प्रकाशमान सिंह यसपटक चुनावी प्रतिस्पर्धाबाट बाहिर हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसले प्रबल थापा छेत्रीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपा एमालेबाट मोहनराज रेग्मी, नेकपाबाट मेनुका भण्डारी, रासोपाबाट रन्जु दर्शना, राप्रपाबाट रविन्द्र मिश्र लगायत चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिस्पर्धीहरूले जनताका मुद्दाहरूलाई संसदमा लगेर उजागर गर्ने प्रतिबद्धता जनाएका छन्। चुनावी प्रचार प्रसारका क्रममा काठमाडौँ क्षेत्र नम्बर 1 का काङ्ग्रेस उम्मेद्वार प्रबल थापा छेत्रीले काङ्ग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 का साथै समग्र देशको समस्या समाधानका लागि आफूले संसदबाट आवश्यक भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ।
मतान्तर कति भनेर भन्दा पनि जित हाम्रो सुनिश्चित हुन्छ। त्यसमा हामीले अब मतान्तर यति नै भनेर चाहिँ नि गर्ने कुरा हुँदैन, तर हाम्रो जित निश्चित छ। पहिलाको भन्दा मार्जिन धेरै माथि जान्छ, त्यसरी बुझ्नुहोस्। यस्तो छ, म कानुन निर्माताको हैसियतले जाने हो। स्थानीय सरकार पनि हाम्रो यो जुन वडामा तपाईँ अहिले मलाई सोधिराख्नु भएको छ 29 वार्ड, त्यहाँ नेपाली कङ्ग्रेसले नै लिड गरेको हो। अब यो क्षेत्रलाई पनि सम्बोधन गरेर कानुन निर्माताको हैसियतले हाउसमा सशक्त रूपमा देशको पुरै राष्ट्रको चाहिँ नि आवाज उठाओस् भनेर उहाँले देखिने, सुनिने र भेटिने, समाधान गर्ने सांसदको रूपमा मलाई खोजिराख्नु भएको छ। पार्टीमा म विगत 14-15 वर्षदेखि निरन्तर लागिरहेको नवयुवाहरूको भावनालाई समेटेर अभिभावक पुस्तालाई पनि लिएर आएर एक ठाउँमा सेतुको रूपमा ब्रिजको काम गर्नेछु। सबैलाई मिलाएर लिएर जानु पर्यो। अब मेरो एजेन्डाजहरू तपाईँको म्यानिफेस्टो पनि आइसकेको छ। हामीले पहिलो त भ्रष्टाचार सुशासनको कुरा छ। नेपाली कङ्ग्रेस पार्टी अबको 5 वर्ष भ्रष्टाचारमा शून्य सहनशीलता निर्मम भएर प्रस्तुत गर्छ नेपाली कङ्ग्रेस पार्टीले। र मेरो आफ्नो व्यक्तिगत एजेन्डामा तपाईँको सुशासनको कुरा भयो, यो दैनिक झन्झट हुने प्रशासनमा हुने दैनिक झन्झटका कुराहरू छन्। त्यसपछि तपाईँको हामीले डिजिटल अबको युग भनेको टेक्नोलोजीलाई तपाईँको लग्जरीको आइटम बनाउनु भयो। टेक्नोलोजी भनेको अब तपाईँको नेपालको डेभलपमेन्टको लागि आवश्यकता भयो, ह्यान्ड इन ह्यान्ड जानुपर्ने भयो। अर्को तपाईँको भनेको युवालाई उद्यममा जोड्ने, स्किल म्यान पावर को विकास गर्ने, स्टार्टअप्सहरू लिएर आउने र खेलकुदमा पनि युवालाई त्यसको लजिस्टिक, त्यसको म्यानेजमेन्टमा जोड्ने र त्यसपछि त्यसको साथसाथै धार्मिक पर्यटनको कुरा पनि छ। यो सबै इन्फ्रास्ट्रक्चरसँग जोडिन्छ। अबको डेकेड भनेको अबको 10 वर्ष हामीले इन्फ्रास्ट्रक्चर बिल्डिङमा पनि लाग्छौँ।
त्यस्तै नेकपा उम्मेद्वार मेनुका भण्डारीले जनताका मुद्दाका साथै सडकका आवाजहरूलाई सदन मार्फत खबरदारी गर्ने र नागरिकका समस्याहरू समाधानको कोसिस गर्ने बताउनुभयो। पार्किङ सुविधा लगायतका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उहाँको भनाइ छ।
मेरा अब एजेन्डा भन्दा पनि यो काठमाडौँ क्षेत्र नम्बर 1 हरेक आन्दोलनको केन्द्र हो र यो आन्दोलन किन हुन्छ भन्दा जब मान्छेलाई अन्याय हुन्छ, जब मान्छेले चाहिँ कुनै विषय प्राप्त गर्दैन र तपाईँलाई थाहा छँदैछ, तपाईँ आफैले मेरा हजारवटा समाचारहरू, धेरैवटा आन्दोलनका समाचारहरू सम्प्रेषण गरिरहनुहुन्छ निरन्तर। मैले यो निर्वाचनमा म उम्मेदवार बन्छु भनेर चलाएका अभियान होइनन्। भ्रष्टाचार अन्त्यको लागि विगत 6 वर्षदेखि म चाहिँ एउटा अभियानको अभियन्ता भएर अभियानै चलाएँ। हरेक समय हामी माइतीघर मण्डलामा गएर खबरदारी गर्थ्यौँ। यही एजेन्डा सधैँ रहन्छ मेरो। सुशासन कायम गराउनको लागि खबरदारी सधैँ गरिरहेकै थियौँ। त्यो खबरदारी अब इम्प्लिमेन्ट तहमा काम गर्ने गरेर र सधैँभरि चाहिँ खबरदारी गर्नेछु। हाम्रा यी सडकका आवाजहरूलाई प्रतिनिधि सभामा लगेर प्रतिनिधि सभालाई गुन्जयमान बनाउँदै इम्प्लिमेन्ट तहमा काम गर्नको लागि निरन्तर खबरदारी गर्नेछु। आवाजहरू, नागरिकका आवाज बोल्नेछु, यहाँका समस्याहरू बोल्नेछु। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्याहरू छन्, यी समस्या समाधानको लागि कोसिस गर्नेछौँ। विशेष गरेर यहाँ फोहोर मैला व्यवस्थापनको समस्या छ, यहाँ पार्किङका समस्याहरू छन्, यहाँ सुकुम्बासीका समस्याहरू छन्। यी सबै समस्याका विषयमा सधैँभरि उभिएकै छु। अब इम्प्लिमेन्ट तहमा निर्वाचित गराउनु भयो भने त्यहाँ गएर बोल्छु, होइन भने सडक त हामी सधैँभरि बोलिरहेकै छौँ, बोल्छु।
त्यस्तै एमाले उम्मेद्वार मोहनराज रेग्मीले जनताहरूको उत्साहपूर्ण साथ प्राप्त भएको र यसपटक जनताले विश्वास गर्ने दावी गर्नुभयो। उहाँले जनताको समस्या बुझ्ने काम भएको र आफ्नो एजेन्डा बुझाउने काम भएको उल्लेख गर्नुभयो।
सबैभन्दा हामी घर दैलो छौँ, अहिले व्यस्त छ समय। हामी आज 29 नम्बर वडाको यो तल्लो भेगमा छौँ र बिहान पनि माथिल्लो भेग गऱ्यौँ होइन। अब हामी दुई चार दिन घर दैलोमा लागिरहेको छौँ। सबै आम जनसमुदायले उत्साहजनक रूपमा हामीलाई माया गर्नुभएको छ, स्नेह गर्नुभएको छ होइन।
हामीले नयाँ उम्मेदवार पाउनु भएको छ भनेर हामीले उत्साह गर्नुभएको छ।
त्यस्तै रासोपा उम्मेद्वार रन्जु दर्शनाले युवाहरूको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि आफूहरू क्रियाशील भएको र फोहोर भएको राजनीतिलाई सफा गर्न आफू चुनावी मैदानमा होमिएको बताउनुभयो। जेनजी आन्दोलनमा भएको दमन कदापि उचित नभएको भन्दै उहाँले अब यस्ता घटना दोहोरिन नदिने उल्लेख गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर म रन्जु दर्शना उठिरहेको छु, किनभने यो परिवर्तनको उद्घोष हो। किनभने म 2070 सालदेखि निरन्तर राजनीतिमा, यो राजनीति एकदमै धेरै फोहोर गरे यिनीहरूले, राजनीतिलाई आफ्नै पेवा मान्ने, यो देशका हरेक निकायलाई आफ्नै पेवा मान्ने काम गरे भनेर त्यतिखेरैदेखि चेतनाको स्तर अगाडि सारेर हामी अगाडि बढेका थियौँ। 70 सालदेखि 82 सालसम्म आउँदाखेरि जसरी भाद्र 23 गते पक्का पक्का हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा साथीहरूलाई यिनीहरूले ढाले, त्यो गलत थियो, त्यो सरासर गलत थियो। अब त्यो कुरा दोहोरिन हुँदैन, त्यस कारणले हो हाम्रो उम्मेदवारी। र अर्को कुरा, हरेकचोटि यसपालि पनि लाजै पचाएर आफ्ना घोषणापत्रहरूमा हामी 10 जिबी फ्री दिन्छौँ, हामी यो फ्री दिन्छौँ, त्यो फ्री दिन्छौँ भने भने गर्ने यो ढोङको विरुद्ध हो हाम्रो उम्मेदवारी। यो मेरो मात्र उम्मेदवारी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एज अ टिमको उम्मेदवारी हो। देशैभरिबाट दिएको यो उम्मेदवारीले अब सुनामी लिएर आउँछ यो देशमा र निलो क्रान्ति फैलाउँछ यो देशमा।
त्यस्तै राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रले पनि जनताका सानाभन्दा साना समस्या समेत स्वयं आफू उपस्थित भए समाधानको प्रयास गर्ने बताउनु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा राजनीतिक दल र स्वतन्त्र गरी 29 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 48,489 मतदाता रहेको उक्त निर्वाचन क्षेत्रमा 22 मतदान स्थल र 57वटा मतदान केन्द्र रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाली कंग्रेसले भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता देवराज चालिसेले अझै पनि निर्वाचन बिथोल्ने प्रयास भइरहेको भन्दै भयरहित वातावरणमा चुनाव सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भयरहित र सद्भावपूर्ण वातावरणमा निर्वाचन हुन नदिन सामाजिक सञ्जालदेखि विभिन्न माध्यम प्रयोग गरी कांग्रेस उम्मेद्वारलाई अपमान र दुरुत्साहित बनाउने प्रयास भएको उल्लेख गर्नुभयो। कांग्रेस अनेक सङ्घर्ष गरेर अहिलेको अवस्थासम्म आइपुगेकाले आफू पनि भएको राजनीति नगर्ने र अरूलाई पनि भय राजनीति गर्न नदिने उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले कुनै भ्रममा नपरी दृढ भएर चुनावी प्रचार प्रसारमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्नुभयो।
मुलुक आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको उत्साहमा रहँदा लोकतन्त्र एवं आम जनताको स्वतन्त्रता र समृद्धिसँग अविच्छिन्न जोडिएको नेपाली काङ्ग्रेसले चुनावी अभियानलाई सशक्तताका साथ अगाडि बढाइरहेको जानकारी गराउन पाउँदा हर्षित छौँ। लोकतन्त्रको स्थापना, सम्वर्धन र दिगो भविष्य मार्फत लोक कल्याणकारी शासन व्यवस्थालाई सबलीकरण गर्न काङ्ग्रेसले वर्तमान परिस्थितिमा भइरहेको निर्वाचन तथा यससँग जोडिएका अवसर र चुनौतीलाई अत्यन्तै संवेदनशील भएर हेरेको छ। दशकौंदेखि मुलुकले खेपेको राजनीतिक सङ्क्रमण, आर्थिक विशृङ्खलता र जनताको आकांक्षा अनुसार काम नभएको यथार्थतालाई काङ्ग्रेसले उच्च जिम्मेदारी बोधका साथ आत्मसात गर्दै अब सम्हाल्ने र सुधार्ने अठोटका साथ वर्तमान निर्वाचनलाई जनमतको परीक्षाको रूपमा स्वीकारेको छ। सर्वजनताको जनादेश शासनको वैधताको आधार हो र यो चुनावद्वारा परिलक्षित हुन्छ भन्ने विषयलाई काङ्ग्रेसले गहिरोसँग आत्मसात गर्दछ। निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरण सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता हो। हामी अनुरोध गर्न चाहन्छौँ, जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली काङ्ग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ। हामीले जनतामाझ ल्याएको प्रतिज्ञा पत्रप्रति प्रकट भएको व्यापक सन्तुष्टिबाट निकै खुसी छौँ। हामी चाहन्छौँ यसप्रति आम वर्गले प्रश्न गरून्, हामी चाहिँ त्यसको सहजतापूर्वक उत्तर दिन तत्पर छौँ। धेरै कोणबाट हुन्छ अरे। एउटा कोण के हुन्छ भने निर्वाचन हुन नदिने इच्छा भएका सुसुप्त अवस्था रहेका शक्तिहरूबाट पनि ती सम्भावनालाई नकार्न सकिँदैन, त्यो हुनसक्छ। तर कुरो के हो भने सरकारको दृढता र पार्टीहरूको सहभागिताले ती सबै सम्भावनाहरूको अन्त्य गर्दछ। प्रश्न त्यो हो। त्योभन्दा बढी मलाई लाग्दछ थप यसमा जिज्ञासा राखिरहनु पर्ला जस्तो लाग्दैन। निश्चिन्त के हुनु पर्यो भने निर्वाचन सार्नु, निर्वाचन नहुनु भनेको त्यसको अर्को अर्थ लाग्छ। मैले बारम्बार भनेको छु कि शासनको वैधताको स्रोत जनताको मत हो, त्योभन्दा अन्य कुनै विकल्प सोच्न सकिँदैन। र डेमोक्रेट पार्टीले जनताको सर्वोपरि सार्वभौम सत्ता र जनताको सर्वोच्चतालाई हमेसा स्वीकार गरेको हुनाले जनताको लागि सरकार हो। त्यसकारण त्यसको भरपर्दो आधार जनताकै मत हो भन्ने कुरालाई हामी दृढताका पूर्वक विश्वास गर्न चाहन्छौँ र हाम्रो आस्था तपाईँहरूको बिचमा फेरि प्रकट गर्न चाहन्छौँ। गहिरो हाम्रो त्यसमा आस्था छ, विचलित पनि हुँदैनौँ र लोकतन्त्रमा भाग लिएका सबै पार्टीहरू, चुनावमा भाग लिने सबै पार्टीहरू विचलित नभइकन चुनावमै भाग लिनु पर्ने भन्दा बाहेक अर्को विकल्प सोच्नु पनि हुँदैन।
जनता जनताबीचको सद्भाव र धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु उचित नभएको भन्दै उहाँले अरू पार्टीको झण्डा जलाउने काम समेत निन्दनीय भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन नजिकै जाँदा कंग्रेसप्रति आकर्षण बढ्दै गएकाले घर छाडेर गएकाहरूलाई घर फर्कन आह्वान समेत गर्नुभयो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि मोरङमा मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई एक दिने तालिम दिन थालिएको छ। आइतबार फागुन 10 गतेदेखि मोरङ क्षेत्र नम्बर 6 बाट सुरु भएको तालिम प्रत्येक क्षेत्रका मतदान अधिकृत र सहायक अधिकृतलाई दिँदै फागुन 15 गतेसम्म आयोजना गरिने प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। तालिमपछि फागुन 18 गतेदेखि सम्बन्धित मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई निर्वाचन सामग्री दिएर मतदान केन्द्रमा पठाइने प्रदेश निर्वाचन अधिकारी चोलाराज दंगालले जानकारी दिनुभयो।
मोरङको 6वटा क्षेत्रहरूमा 6 दिनमा हामीले तालिम दिने तयारी गरिरहेका छौँ। आज क्षेत्र नम्बर 6 को तालिम सम्पन्न भएको छ र भोलिदेखि प्रत्येक दिन एउटा क्षेत्रको गरी 11, 12, 13, 14 र 15 गतेसम्म हामी मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम प्रदान गरिरहेका छौँ। हामीले निर्वाचन कार्यालयबाट सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन सामग्रीहरू लग्छौँ र उहाँहरूलाई 17 या 18 गते निर्वाचन सामग्रीहरू बुझाउँछौँ र 18 गते सम्ममा उहाँहरू मतदान केन्द्रमा पुगिसक्नुहुन्छ। किनभने 18 गते बेलुकासम्ममा उहाँहरूले मौन अवधिको लगायत अनुसूचीहरू, सूचनाहरू टाँस गर्नुपर्ने हुन्छ।
मोरङमा 306वटा मतदान स्थल र 888वटा मतदान केन्द्र रहेको छ। फागुन 10 गते मोरङ क्षेत्र नम्बर 6 का 149 र एक अस्थायी मतदान केन्द्र गरी 150 मतदान केन्द्र तथा 2% थप गरी 306 जनालाई तालिम दिइएको प्रदेश निर्वाचन कार्यालय मोरङले जनाएको छ। तालिममा निर्वाचन ऐन कानून, मतदान केन्द्र व्यवस्थापन र निर्वाचन सुरक्षाबारे प्रशिक्षण दिइएको छ। सुदूरपश्चिम प्रदेशले पुरुष र गण्डकी प्रदेशले महिलातर्फ दोस्रो राष्ट्रिय हक्की प्रतियोगिताको उपाधि जितेको छ। नेपाल हक्की संघको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फ्लड लाइटमा शनिबार भएको पुरुषतर्फ राउन्ड रोबिन लिगको अन्तिम खेलमा सुदूरपश्चिम र गण्डकी प्रदेशले 2-2 गोलको बराबरी खेले। सुदूरपश्चिमले 12, दोस्रो गण्डकी प्रदेशले 9 अङ्क जोड्यो। कोशी प्रदेश 6 अङ्कका साथ तेस्रो भयो। महिलामा गण्डकी 12 अङ्कका साथ विजयी भयो। सुदूरपश्चिम 9 अङ्कका साथ दोस्रो र मधेस प्रदेश 6 अङ्कका साथ तेस्रो बन्यो। दुवैतर्फको विजेताले 75,000, दोस्रोले 50,000 र 25,000 रुपियाँ प्राप्त गरे। पुरुषमा सुदूरपश्चिमका महेश नेपाल उत्कृष्ट खेलाडी, गण्डकीका सङ्गम घरती मगर उत्कृष्ट डिफेन्डर, सुदूरपश्चिमका विवेक जोशी उत्कृष्ट गोलरक्षक, बागमतीका अनिस खड्का उदयमान खेलाडी र कोशीका सुदीप चौधरी सर्वाधिक गोलकर्ता बने। महिलामा गण्डकीकी अङ्किता अधिकारी उत्कृष्ट खेलाडी, गण्डकीकी सन्जु मगर उत्कृष्ट गोलरक्षक, सुदूरपश्चिमकी करुण ठगुन्ना उत्कृष्ट डिफेन्डर र मधेसकी लक्ष्मणिया कुमारी दास उदयमान खेलाडी चुनिए। एन्फा राष्ट्रिय लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले नवजनजागृति युवा क्लब विरुद्ध सहज जित निकालेको छ। आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले नवजनजागृतिलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा नवजनजागृतिका निश्चल थापाले 29औं मिनेटमा गोल गरेका थिए। त्यसपछि एपीएफका कप्तान हरि कार्कीले 43औं मिनेटमा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यस्तै 46औं मिनेटमा एपीएफका युवराज थापा, 59औं मिनेटमा समीर राज थोकर र 62औं मिनेटमा अनिस खर्ती छेत्रीले गोल गर्दै एपीएफलाई सहज जित दिलाए। जितसँगै एपीएफले 6 खेल खेल्दै 16 अङ्क जोडेको छ। जनजागृति अङ्कविहीन छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।